यहाँहरूले देख्न सक्नुहुन्छ दृश्य एकदमै मजाले निर्बाध रूपमा गाडी सञ्चालन भइरहेको छ। ल हेर्नुहोस्, खुल्ला छ बाटो। यो भिडियो सामग्री छायाङ्कन गरिरहँदाखेरि बिहानको 10 बज्नै लागिसकेको छ। यो समय भनेको 9 बजेदेखि 11, 11:30 बजेसम्म अत्याधिक जाम हुने ठाउँमा अब भने खुल्ला नै देखिरहेका छौँ। यो ट्राफिक लाइट चाहिँ सञ्चालनमा आउन जरुरी छ। यो ओभरपासबाट भने निर्बाध ढङ्गबाट सवारी सञ्चालन भइरहेका छन्। यो पुलमाथिबाट छायाङ्कन गरिरहेका छौँ हामीले र सवारी साधन निर्बाध ढङ्गबाट कार्यालय समयमा पनि बिना जाम सञ्चालन भइरहेको अवस्था नै छ। यो ट्राफिक लाइट पनि चाँडोभन्दा चाँडो सञ्चालनमा आउन जरुरी छ। र यसरी छेउको लेनमा भने खाली छ, धेरै सवारी साधनहरू ओभरपासबाट नै सञ्चालन भइरहेको अवस्था नै छ। तर कतिको चाहिँ जाम न्यूनीकरण गरेको छ भन्ने विषयमा कार्यालय समयमै हामी गएर देखाउँदैछौँ। अन्तिमसम्म भिडियो सामग्री हेर्दै गर्नुहोला। देश विदेश तथा भूगोलको हरेक कुनामा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण साथीहरूलाई नमस्कार अनि हार्दिक स्वागत छ। ललितपुरको बालकुमारीबाट अगाडि बढ्दैछौँ हामी ग्वार्को ओभरपासतर्फ। ठिक कार्यालय समयमा धेरैको जिज्ञासा छ, यो ग्वार्को ओभरपासले चाहिँ के साँच्चै नै जाम न्यूनीकरण गर्छ? जिज्ञासाहरू मेट्नको लागि हामी कार्यालय समयमा नै यो भिडियो सामग्री प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। हामी सम्पूर्ण विवरणहरू आज जानकारी दिनेछौँ, के कसरी सञ्चालन भइरहेका छन्, साँच्चै नै जाम हटेको हो त यति बेला नेपाली घडीमा 9 बजेर 41 मिनट गएको छ। भन्दा पहिला माथि ओभरपासबाटै दुईतर्फ नै गुडेर देखाउनेछौँ र त्यस पश्चात इमाडोल पाटन क्षेत्रतर्फबाट आउने सवारी साधनहरू कतिको चापमा चलिरहेका छन् र को लेनबाट जाँदाखेरि कसरी सञ्चालन भइरहेका छन् भन्ने विषयमा देखाउने नै छौँ। देशकै पहिलो ओभरपास हो यो, देख्न सक्नुहुन्छ। अब बालकुमारीबाट सातो बाटोतर्फको लेन हो यो प्रवेश गरिरहेको, यहाँहरूले देख्न सक्नुहुन्छ। देखिरहेको छ, मजाले निर्बाध रूपमा गाडी सञ्चालन भइरहेको छ दुईतर्फ नै, एकदमै निर्बाध रूपमा। यहाँ चाहिँ यो छेउछाउमा ल यो फ्रुटीहरू पानीहरू पिएर यहाँतिर बोतलहरू फालेको देख्यौँ हामीले। यो चाहिँ नगरिदिनु होला, सचेत बनिदिनु होला। यहाँ पैदल यात्रुहरूलाई निषेध छ, यहाँ सडक पेटी छैन अनि सवारी साधन पनि यहाँ रोक्न मिल्दैन, आफै सचेत भइदिनु होला। ल ओभरपासमाथि त्यति गाडी चाप छैन, कुनै अवरोध बिना चलिरहेको छ। यसरी दुईतर्फ नै देखाउनेछौँ हामी। र दामीको दृश्य एकदमै राम्रो। यो चाहिँ अब नेपालमा पहिलोचोटि बन्दैछ यस्ता विकास निर्माणको कार्यहरू, त्यसकारण पनि चासोको विषय बनेको हो। ओहो बन्यो है, केही न केही त भइरहेको छ भन्ने पनि भयो। अनि अन्य विकसित मुलुकहरूमा त यस्ता ओभरपासहरू अनि फ्लाइओभर ब्रिजहरू चाहिँ दिनानुदिन बनिरहेको हुन्छ, त्यसकारण चाहिँ त्यहाँ खासै चासोको विषय हुँदैन। नेपालमा भने पहिलोचोटि भएको कारण चासोको विषय रहेको हो। अब सातो बाटोबाट कोटेश्वर जानेतिरको लेनलाई देखाउँछौँ र त्यसपछि छेउको लेनबाट आएर सवारी जाम कस्तो छ भन्ने विषयमा जानकारी दिने नै छौँ। भिडियो सामग्री अन्तिमसम्म हेर्दै गर्नुहोला। धेरैजनाको जिज्ञासा थियो कि ग्वार्को ओभरपास बनिसकेपछि इमाडोल पाटनतिरबाट आउने सवारी चाहिँ उस्तै हुन्छ, जाम नै हुन्छ भन्ने चाहिँ गुनासोहरू थुप्रै थिए। त्यस गुनासोलाई जस्ताको तस्तै देखाउनको लागि हामी कार्यालय समयमा उपस्थित भएका छौँ। अब ग्वार्को ओभरपास माथिबाटै जान्छौँ र पछि छेउछेउको लेनबाट आएर जस्ताको तस्तै ग्वार्को चोकको विवरणहरू देखाउनेछौँ। भिडियो सामग्री हेर्दै गर्नुहोला। यहाँबाट सुरु हुन्छ। यसरी मजाले सञ्चालन भइरहेको छ, गाडीहरू निर्बाध ढङ्गबाट अगाडि चलिरहेको छ ओभरपासबाट। यता ग्वार्को चोकबाट कोटेश्वरतर्फ जाँदाखेरि।
320 मिटर र कोटेश्वरतिरबाट सातदोबाटो आउनेतिर 185 मिटर लामो छ यो ओभरपासको यो माथिको जुन संरचना। यसरी निर्बाध ढङ्गले चलिरहेको छ। हिजो चाहिँ यहाँतिर रोकेर बस्ने महानुभावहरू धेरै देखेका थियौँ हामीले। आज भने यहाँतिर रोकेर बस्नु भएको छैन, त्यो राम्रो पक्ष हो। यहाँ रोकेर बस्नु हुँदैन, सुरक्षित हो। यहाँ पेटी छैन पैदल यात्रुको लागि, बाइकहरू पनि रोक्न मिल्दैन। एकदमै दामी छ। यसरी निर्बाध ढङ्गबाट सञ्चालन भइरहेको छ ओभरपासबाट। हुन्छ, हामीले ओभरपासको दुईतर्फ नै देखायौँ। अब भने छेउको लेनतर्फ जान्छौँ। त्यो लेनबाट चाहिँ कसरी सञ्चालन भइरहेको छन् सवारी साधनहरू भनेर जस्ताको तस्तै देखाउनेछौँ। एकदमै राम्रो छ। यो जुन संरचना बनाउँदाखेरि, ओभरपास बनाउँदाखेरि यो अलिकति जीर्ण भएको छ। सडक विभाग, नेपाल सरकार, सम्बन्धित निकायले यहाँ पनि पिच गर्न, कालोपत्री गर्न जरुरी छ। यहाँबाट गएर फेरि छेउको लेनमा कसरी अब हामी ओभरपासको तल्लो लेनमा आइपुग्यौँ। ल हेर्नुहोस्, खुल्ला छ बाटो। छायाङ्कन गरिरहँदाखेरि बिहानको 10 बज्नै लागिसकेको छ। यो समय भनेको 9 बजेदेखि 11, 11:30 बजीसम्म अत्याधिक जाम हुने ठाउँमा अब भने खुल्ला नै देखिरहेका छौँ। एकदमै राम्रो छ। ल फिलिली तलको लेनबाट पनि यसरी फिलिली जान सकिन्छ। यो सञ्चालन नहुँदाखेरि यहाँ अत्याधिक जाम थियो। ल खाली छ है, खाली। यहाँ ट्राफिक लाइट जडान गरिएको छ, तर ट्राफिक लाइट यहाँ चलिरहेको छैन। यताको दृश्य चाहिँ देखाइहाल्छौँ। यताबाट पाटनबाट आउने अनि यो लुबो लामाटार आउने सवारी यसरी निर्बाध रूपमा चलिरहेका छन्। यो ट्राफिक लाइट चाहिँ सञ्चालनमा आउन जरुरी छ। यो सञ्चालनमा नआइकन अलिकति अप्ठ्यारो नै हुन्छ यहाँ। लुबु साना गाउँ इमाडोल क्षेत्रबाट आउने सवारी साधन र पाटनतर्फबाट आउने सवारी साधनको यो ट्राफिक लाइट चाहिँ सुचारू हुन जरुरी छ। यहाँ मर्मत सम्भारको कार्यहरू अगाडि बढिरहेको जस्तो नै देखिन्छ। अब खुल्यो, लगभग 5 मिनट यहाँ बस्नुपर्ने अवस्था छ तल्लो लेनबाट आउँदाखेरि। यो जब यो ट्राफिक लाइट सञ्चालनमा आउँछ तत्पश्चात चाहिँ अलिकति सहज हुन्छ। बसहरू भने तलबाट गुड्ने हो। यदि यात्रुहरू यहाँ तल ओर्लिने छैन भने माथिबाट पनि बसहरू गुड्न सकियो। यतातिरको यो सडक सफा गर्न जरुरी छ। यहाँतिर संरचना बनाउँदाखेरि यो त्यति सफा गरेको छैन र यसरी हामीले देखायौँ। अब अर्कोतर्फको लेनमा गएर देखाउँछौँ त्यहाँ कति मिनट चाहिँ रोकिनुपर्छ यदि रोकिएको छ भने। हामी यसरी देख्न सक्छौँ ओभरपासबाट निर्बाध ढङ्गबाट सञ्चालन भइरहेका छन् सवारी साधनहरू। पहिलाभन्दा जाम निकै न्यूनीकरण भएको छ। कतिपयको जनगुनासोहरू थिए यो ओभरपासले के साँच्चै नै चाहिँ यो इमाडोल क्षेत्रतर्फबाट आउने सवारी साधनलाई जाम न्यूनीकरण होला त भन्ने जनगुनासोहरू थिए र यो ओभरपासबाट भने निर्बाध ढङ्गबाट सवारी सञ्चालन भइरहेका छन्। हामीले सम्पूर्ण विवरणहरू देखाइरहेका छौँ यो कार्यालय समयमा। र यो छेउको लेनबाट भने निकै कम सवारी साधन चलिरहेको अवस्था छ। माथि ओभरपासबाट नै अन्य सवारी साधनहरू चलिरहेका छन् भने बसहरू छेउछेउको लेनबाट सञ्चालन भइरहेको छ।
यद्यपि कुनै यो माथिबाट यात्रु तल ओर्लिनु पर्ने छैन भने माथिबाट नै जान सकियो र हामी खाली देख्न सक्छौँ। यहाँहरूलाई जस्ताको तस्तै यो सवारी जाम कार्यालय समयमा देखाइरहेका छौँ। र ग्वार्को चोकको इमाडोल लुभु क्षेत्रतिरबाट आउँदाखेरि सवारी चाप कस्तो छ भन्ने विषयमा पनि हामी सम्पूर्ण जानकारी र यताबाट पनि सवारीहरू सञ्चालन भइरहेका छन् निर्बाध ढङ्गबाट। यहाँ चाहिँ निकै कम छ, यो छेउको लेनमा निकै कम छ र यता ओभरपासबाट नै गुड्ने सवारी साधनहरू धेरै चलिरहेका छन्। अब भने फेरि सातदोबाटोतर्फबाट कोटेश्वरतर्फ जाने छेउको लेनबाट देखाइरहेका छौँ यहाँहरूलाई। ओभरपासबाट अघि देखायौँ भने अब छेउको लेनबाट जानेछौँ। र यो छेउको लेनमा पनि निकै कम छ सवारी। पहिला यहाँ बसी नसक्नुहुन्थ्यो भने अहिले हेर्नुहोस् त खाली छ एकदमै। पक्कै पनि जाम चाहिँ न्यूनीकरण गरेकै छ यो ओभरपासले। धेरैको जनगुनासो भएको कारण कार्यालय समयमै आएर यो भिडियो सामग्री प्रस्तुत गरिरहेका छौँ। ल खाली छ हेर्नुहोस्, टेम्पोहरू अनि सार्वजनिक बसहरू तलबाट सञ्चालन भइरहेका छन् र सवारी जाम न्यूनीकरण भएकै छ। यहाँ यसरी पुनः छेउको लेनमा यहाँहरूलाई देखायौँ। यता भने बसहरू अनि यो पास भन्दा यो बिचतिर जानुपर्ने महानुभावहरू चाहिँ यता छेउको लेनबाट आइरहनु भएको छ। अन्यथा प्राय सवारी साधनहरू ओभरपासबाट नै गुडिरहेका छन्। ल हेर्नुहोस्, एकदमै खाली छ। र यो कार्यालय समय हो 10:10 नेपाली घडीमा, नेपालको समयमा, र सवारी साधनहरू निर्बाध ढङ्गबाट सञ्चालन भइरहेका छन्। पक्कै पनि यो ओभरपासले सवारी जाम न्यूनीकरण भएकै छ र यसरी निर्बाध ढङ्गबाट सवारी सञ्चालन भइरहेको नै छ। हामी देख्न सक्छौँ यो ओभरपासबाट नै धेरै सवारी साधनहरू सञ्चालन भइरहेका छन् भने सार्वजनिक बसहरू पनि छेउको लेनबाट सञ्चालन भइरहेका छन्। हामी यो कार्यालय समयमा यो भिडियो सामग्री छायाङ्कन गरिरहेका छौँ। बेला यो बालकुमारीको पुलमाथिबाट छायाङ्कन गरिरहेका छौँ हामीले र सवारी साधन निर्बाध ढङ्गबाट कार्यालय समयमा पनि बिना जाम सञ्चालन भइरहेको अवस्था नै छ। र ओभरपासले निकै धेरैको जिज्ञासा थियो कि ओभरपासले के जाम न्यूनीकरण गर्लान् भन्ने विषयमा हामी आज कार्यालय समयमा यो जानकारीहरू स्पष्ट पारिदिएका छौँ। हामी यति बेला ग्वार्को चोकमा आइपुगेका छौँ। यो ओभरपासको ठिक तलपट्टि यो यहाँ निर्बाध ढङ्गबाट कार्यालय समयमा सवारी सञ्चालन भइरहेका नै छन्। लुभु इमाडोल क्षेत्रबाट आउने सवारीहरू पनि जाममा बस्नुपर्ने अवस्था छैन भने पाटन दरबार क्षेत्रबाट आउने सवारी साधनहरू पनि निकै चाप कम छ। र यो कार्यालय समयमा ठिक यो धेरैको गुनासो थियो कि यो ओभरपास बनिसकेपछि लुभु, लामाटार र साना गाउँ क्षेत्रबाट आउने सवारी साधनहरूलाई के जाममा बस्नु पर्दैन भन्ने गुनासोहरू थियो। पक्कै पनि जाम न्यूनीकरण भएको नै छ। यसरी देख्न सक्छौँ हामी। यो ट्राफिक लाइट चाहिँ यो अहिले सञ्चालनमा रहेको छैन। यो ट्राफिक लाइट पनि चाँडोभन्दा चाँडो सञ्चालनमा आउन जरुरी छ। र यसरी छेउको लेनमा भने पुरै खाली छ। धेरै सवारी साधनहरू ओभरपासबाट नै सञ्चालन भइरहेको अवस्था नै छ र यहाँ पुरै खाली देख्न सक्छौँ। र केही सार्वजनिक बसहरू भने तलबाट आइरहेका छन्। यात्रुहरूलाई चढाउनको लागि, ओह्राल्नको निम्ति तलबाट यात्रुवाहक बसहरू चाहिँ तलबाट सञ्चालन भइरहेको छ भने पहिला जस्तो कुनै जाम बिना नै सञ्चालन भइरहेको अवस्था छ। हामी यो एकदमै कार्यालय समयमा आएका छौँ। यो समय निकै व्यस्त हुने चोक हो र देख्न सक्छौँ यहाँ चाहिँ सवारी चाप चाहिँ एकदमै न्यूनीकरण भएको नै छ। यहाँतिर सडक चाहिँ सफा गर्नुपर्ने देखियो।
सडक चाहिँ यहाँ अलिकति फोहोर छ है। यो ओभरपास निर्माण गर्दाखेरि त्यहाँतिर अलिकति क्षति भएको छ। क्षति भएको स्थानमा चाहिँ बनाउन जरुरी देखियो। कार्यालय समयमा अत्याधिक जाम हुने क्षेत्र अहिले यो ओभरपास बनिसकेपछि निकै निर्बाध ढङ्गबाट सवारी सञ्चालन भइरहेको अवस्था छ। ल साथीहरू, यहाँहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।